नमस्कार। यातायात टेलिभिजनको यो समसामयिक नीतिगत बहसको श्रृङ्खला यातायात बहसमा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर बहसमा छौँ, नयाँ नयाँ विषयहरूमा, नयाँ नयाँ मुद्दाहरूमा निरन्तर हामी छलफलमा छौँ। यस क्रममा आज हाम्रो स्टुडियोमा पाहुनाको रूपमा पाल्नुभएको छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष मालवाहकतर्फको र नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिका संस्थापक अध्यक्ष यादवलाल श्रेष्ठ। स्वागत गरौँ। नमस्कार सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
नमस्ते। हस्, नमस्कार।
यो मालवाहक यातायातको क्षेत्रमा सरकारले यसलाई कसरी हेरिरहेको छ, तपाईँहरूको व्यवसायको स्थिति के छ सर, यहाँबाट सुरु गरौँ।
तपाईँले गम्भीर प्रश्न सोध्नुभयो। यो हाम्रो जुन मालवाहक सेक्टरको जुन हाम्रो प्राय गरेर ट्रकहरू अथवा हामीले चाहिँ जुन चाहिँ ठाउँ ठाउँमा पुर्याइदिने होइन सामानहरूको लागि चाहिँ हाम्रो व्यवसायहरू अहिले पुरै धरापमा छ। तपाईँको कस्तो अवस्था चाहिँ सिर्जना बनाएको छ भने जुन हामीले ढुवानी गर्छौँ ट्रकहरूको वीरगन्ज अथवा भैरवा अथवा हाम्रो जुन नाका नाकाबाट चाहिँ जुन सामानहरू आइरहेछ, यी सामानहरूको झन्डै झन्डै अहिले 60% चाहिँ भारतीय गाडीको कारणबाट चाहिँ हाम्रो व्यवसाय चौपट बनाएको छ।
हजुर
जुन भन्सारमा आएर जति पनि सामानहरू त्यहाँ के भनिएको छ भने जुन टुट्ने फुट्ने या बिग्रिने सामानहरूलाई चाहिँ ठाउँमा पुर्याउने, नत्र भने अरू सामान भन्सारमा अनलोड गरेर मात्रै ल्याउनु पर्ने भन्ने प्रावधान चाहिँ छ होइन।
हजुर हजुर
त्यसमा अहिले के गरिदिएको छ भने जति पनि इन्डियाबाट सामान आउने सामानहरू डाइरेक्ट तपाईँको चाहिँ नि ठाउँ ठाउँमा चाहिँ गएर चाहिँ नि अनलोड गरिदिएको छ।
हजुर
र अर्को कुरो मैले चाहिँ भन्नुपर्छ, हाम्रो जुन गाडीहरूको जस्तो चाहिँ तपाईँको आउँछ 10 चक्के, 12 चक्के, 14 चक्के, जुन हाम्रो 10 चक्के गाडीले 17 टन, 12 चक्के गाडीले 21 टन, 27 टन त्यस्तो चाहिँ नि जुन हाम्रो चाहिँ नि प्रावधान बिलबुकमा छ भने इन्डियन गाडीको टनै लागू छैन। यहाँ जति पनि आएका सामानहरू चाहिँ नि ठाउँ ठाउँमा ल्याएर चाहिँ अनलोड गरेको छ। अहिले मैले भन्नुपर्दा यो बाटो प्रायः धेरै बिग्रिएको कारण बिग्रिएको पनि यो इन्डियन गाडीहरूले नै हो। किनभने हाम्रो मात्र त सङ्घ संस्था, हामी सङ्घ संस्थाहरूले चाहिँ नि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ नापतौल चाहिँ पुलहरू राखेका छ, सबै कुराहरू छ होइन, तर
हजुर। भनेको सडकको भारवहन क्षमताभन्दा बेसी चाहिँ उनीहरूले चाहिँ ओभरवेट सामान लिएर आइरहेका छन्।
आइरहेको छ। यो आएको कारण पनि यो धेरै चाहिँ यो चाहिँ पुल भत्किने, बाटो भत्किने यी कुरा यीहरू पनि गरेका छन्। हामीले बारम्बार बारम्बार हामी यातायात व्यवसाय महासङ्घको तर्फबाट हामी बारम्बार भनिरहेको छौँ, यो इन्डियन गाडीहरूलाई एउटा कमसेकम मापदण्ड दिउँ भनेर चाहिँ एउटा मापदण्ड दिएर मात्रै चाहिँ हामीले चाहिँ जुन हाम्रो एउटा कार्यविधि छ, 74को कार्यविधि एउटा बनिएको छ, जस्तो चाहिँ झार्न मिल्ने टुट्ने चाहिँ के अरे झार्न मिल्ने सामान चाहिँ भन्सारमा चाहिँ झार्न पर्छ भनेर भनिरहेको छ, तर त्यो लागू भएको अवस्था छैन।
भनेको सीमाबाट 25 किलोमिटर कतिसम्मको पहिले थियो होइन? हजुर
तर अहिले 72 घन्टामा त तपाईँको नेपाल अधिराज्यभर सकिन्छ त,
हजुर। 72 घन्टा धेरै लामो समय भयो।
धेरै लामो छ त। जस्तो हाम्रो गाडी, जस्तो नेपालको गाडी नेपालीले त्यहाँ इन्डिया क्रस गरेर तपाईँको अलिकति पर पुग्न पाउँदैन, उनीहरूको जरिमाना त्यस्तै छ होइन, सबै कुराहरू उनीहरूकै चाहिँ लागू हुन्छ।
हजुर
तर नेपालको चाहिँ मालवाहक सेक्टर गाडीहरूमा इन्डियन गाडीहरूलाई लागू हुँदैन।
हजुर
एक तपाईँहरूको एक दिन जस्तो चाहिँ तपाईँको हामीले योभन्दा झन्डै चाहिँ 5-7 वर्ष अगाडि हामीले चाहिँ नि नापतौलमा बसेर पनि हामीले चाहिँ नि त्यहाँ के अरे गाडीहरू रोक्यौँ, इन्डियन गाडीहरू यो हुँदैन भनेर।
हजुर।
तर उहाँहरूको चाहिँ नि कहाँ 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 कहाँबाट चाहिँ नि फोन आएर तपाईँको चाहिँ नि 2-3 घन्टामा चाहिँ गाडी छुटाइसकेको अवस्था छ। यसले गर्दा यो राज्यको यो जुन हेर्ने दृष्टिकोण एकदम फरक छ। त्यसले गर्दा यो जुन हाम्रो व्यवसाय मालवाहक सेक्टरको व्यवसाय चौपट छ। कुनै पनि व्यवसायले अहिले किस्ता बुझाउन सकिएको अवस्था छैन। यसमा यो पेसा भनेको तपाईँको चाहिँ यो अहिले चाहिँ प्रायः चाहिँ झन्डै 60% स्वरोजगार आइरहेको थियो। विदेश जुन युवाहरू विदेश चाहिँ नि खाडी मुलुकमा चाहिँ नि जान नपर्ने अवस्था भइसकिसकेको थियो, तर त्यो इन्डियन ट्रकको कारणबाट नेपालीको मालवाहक सेक्टरको व्यवसाय चौपट परेको छ। यी कुराहरू राज्यले तुरुन्त ध्यान दिएन भने अब हामीले त चालक त पाउनै छोडिसकेका छौँ। हेर्नुहोस्, चालकै पाउँदैन अहिले। अहिले तपाईँहरूले चाहिँ त्यहाँ हेर्नुहोस्, सबै खाडी मुलुकमा चाहिँ गइसकेको छ। अहिले चालक पाउन गाह्रो भइसक्यो,
ट्रक किन्यो कसैले भने पनि चलाइदिने मान्छे छैन।
चालक छैन, चालकै पाउँदैन अहिले। अब यस्तो अवस्था छ। अहिले यो अवस्थामा राज्यले बेलैमा चाहिँ नि ध्यान दिएन भने यसको दुई वर्षपछि हामी यो सायद यो चालक पनि पाउँदैनौँ, सहचालक पनि पाउँदैनौँ र अन्य क्षेत्रमा पनि हामीले युवाहरू नै पाउन चाहिँ गाह्रो पर्ने अवस्था परिसकेको छ।
यो खालको चाहिँ एउटा दुरावस्था आइरहेको व्यवसायमा आइरहेको बेला अहिले यो व्यवसाय गरिरहनु भएको व्यवसायी कति हुनुहुन्छ होइन? लगभग तपाईँलाई कति याद छ सरदर कति सङ्ख्यामा ट्रिपर, कति सङ्ख्यामा ट्रकहरू होला नेपालमा
यसको मालवाहक सेक्टरको चाहिँ जुन हामीले चाहिँ नि सरखर गर्दाखेरि झन्डै झन्डै 3.5-4 लाखको हाराहारीमा देशभरि चाहिँ अब अहिले सञ्चालनमा छ।
देशभरि गर्दा? हजुर,
तर धेरै चाहिँ थन्किएको अवस्था भइसक्यो, धेरै यो थन्केरै बसिसकेको छ।
थन्केरै बसेको छ
कुनै पनि अहिले किस्ता बुझाउन सकेका छैन। सबै गाडीहरू तपाईँको मालवाहक सेक्टरको जुन ट्रकहरू अहिले चाहिँ तपाईँहरूको त्यहाँ गर्नुहोस्, 16-17 मोडलको गाडीहरू कबाडीमा काटिरहेछ।
त्यो भने।
भनिसकेपछि राज्यको पैसा, यो त निजी क्षेत्रको पैसा हो नि त, यो त सबै बाहिर गयो नि त होइन। सबै कबाडीमा काट्ने, त्यसपछि नयाँ नयाँ गाडीहरू भित्र्याउने भनिसकेपछि भन्सार वसुली मात्रै काम भयो यो राज्यको, अरू केही पनि छैन। व्यवसायलाई कहाँ कहाँबाट चाहिँ राहत दिनुपर्छ भन्ने कुराहरू खोइ, नीति खोइ, ल्याउने गाडी मात्रै ल्याउने। यो नेपाल त डम्पिङ साइट भइसक्यो, यसरी बुझ्नुहोस्।
गाडीहरूको डम्पिङ।
16-17 मोडल भनेको 16-17 मोडल 18 मोडलसम्मको चाहिँ कबाडिया काट्न पर्ने भएपछि त्यो गाडी पचासौँ लाखको गाडी 3 लाखमा काट्न परेपछि त्यो व्यवसायले गर्ने के? ब्याङ्कहरू अब टाट पल्टिँदैछ। अब तपाईँहरूको यो ब्याङ्कहरू अब जुन अहिले लगानी त धेरै रोकिसकेको पनि अवस्था परिसकेको छ।
हजुर हजुर
17-18 मोडलको गाडीलाई 12-15 लाख रुपियाँ चाहिँ पैसा ब्याङ्कले लिनै हुन्छ, सरसर त्यो सरासर किस्ता बुझाउँदाखेरि पनि होइन।
हजुर
अनि त्यो गाडीको मूल्य 3 लाख रुपियाँ हुन्छ। त्यो ब्याङ्कले कहाँबाट चाहिँ उठाउने त्यो? त्यस्तो अवस्था परिसकेको छ। त्यसले गर्दा यसलाई यो यातायात सेक्टरलाई यो चाहिँ विशेष गरेर यो हाम्रो जुन ट्रान्सपोर्ट लाइनको जुन हाम्रो चाहिँ जस्तो चाहिँ सामान ओसार पसार गर्नेलाई बेलैमा राज्यले यो भारतीय गाडीहरूलाई नीति नियमहरू चाहिँ लागू गर्न सकिएन भने यो नेपालको जुन जति पनि लिएका ट्रक टिप्पर होस् जुनसुकै होस् यो चाहिँ डम्पिङ साइट मात्रै हुन्छ। हामीसँग छैन, हामीले हाम्रो चाहिँ हामीले चाहिँ गाडीहरू चाहिँ जति पनि चाहिँ हामीले के अरे हामीले उब्जानी त छैन हाम्रो नेपालमा, सबै चाहिँ हामीले कि चाहिँ भारतबाट ल्याउनु पऱ्यो कि चाइनाबाट ल्याउनु पऱ्यो कि अन्त अन्तबाट ल्याउनु पऱ्यो होइन। पैसा त हाम्रो त बाहिर गइरहेछ नि होइन। त्यसले गर्दा चाहिँ नि अहिलेको अवस्था भनेको यो भारतीय गाडीलाई नीति नियमहरू चाहिँ यो अलिकति चेनफेन गर्न सकिएन भने मालवाहक सेक्टरको गाडी पुरै धरापमा स्थिति परेको छ।
खासमा नेपालको आफ्नो व्यवसायीहरू, आफ्ना मुलुकका व्यवसायी उद्योगीहरू चाहिँ यसरी डुबिरहेछन् भन्ने त सरकारमा बस्ने अथवा नीति नियम बनाउनेहरूलाई थाहा होला। किन त्यस्तो खालको नियम ल्याइयो होला त कि भारतीय ट्रकहरूले चाहिँ निर्वाध जहाँसम्म पनि पुग्न पाउने, हिँड्न पाउने, के यस्तो के कारण होला? तपाईँलाई के लाग्छ? तपाईँहरूले नीतिगत तहमा पनि बहस पनि गर्नुभयो होला यो बिचमा।
हामीले धेरैचोटि यो विषयमा हामीले छलफल गरिसकेको छ।
हजुर
अब जुन हाम्रो पहिलाको जुन एउटा सायद कति सालको सन्धि एउटा थियो पहिला पुरानो, जस्तो चाहिँ पचासौँ वर्षको भन्नुपर्छ मलाई जहाँसम्म लाग्छ।
हजुर
त्यसले चाहिँ नि के छ भने जस्तो 72 घन्टे अहिले तपाईँले भन्नुभएको छ 25 किलोमिटर अथवा 30 किलोमिटर यी कुराहरू छ नि, यी कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि करिब करिब मोटामोटी चाहिँ एउटा जुन कार्यविधि बनाएर 74को कार्यविधि हेर्नु होला, 74को कार्यविधिमा हामीले चाहिँ नि जस्तो चाहिँ नि यातायात व्यवस्था विभाग, त्यसपछिबाट चाहिँ नि जस्तो महासङ्घ, त्यसपछिबाट चाहिँ नि जस्तो ट्राफिक सबै बसेर चाहिँ नि यो चाहिँ के गर्दाखेरि हुन्छ भनेर चाहिँ नि हामीले विशेष छलफल गरेर चाहिँ एउटा हामीले चाहिँ के गरिएको अवस्था थियो भने मैले योभन्दा अगाडि पनि भनेँ तपाईँहरूलाई, जस्तो झार्न मिल्ने अथवा इन्डियाबाट जुन जति पनि चाहिँ आउने सामानहरू जस्तो फलफुलहरू त सक्दैन नि ल्याउनु, जस्तो फलफुल अथवा तरकारी अथवा चाहिँ नि तपाईँको चाहिँ नि ठुल्ठुलो सामानहरू झार्न नमिल्ने सामानहरू छ नि, त्यो सामान चाहिँ त्यसको तपाईँले अघि भन्नुभएको छ 25 किलोमिटरसम्म चाहिँ नि नेपालको यो उसमा चाहिँ ल्याउने, पेरिफेरीमा ल्याउने होइन।
हजुर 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 पेरिफेरीमा ल्याइदिने। हजुर
अनि त्यसपछिबाट चाहिँ झार्न मिल्ने सामानहरू छ, जस्तो खाद्यान्न भयो अथवा चाहिँ तपाईँको भनौँ जति पनि सामानहरू जुन चाहिँ झार्न मिल्ने सामान छ त्यहाँ जुन भन्सार अथवा त्यहाँ तपाईँको चाहिँ ड्राइपोर्ट छ त्यहाँ चाहिँ तपाईँको भन्सार गरेर त्यहाँबाट नेपाली गाडीहरू ल्याउने भन्ने कुराहरू चाहिँ नि उल्लेख छ।
भनेको एक ठाउँ। हजुर हजुर हजुर
तर ती कुराहरूमा चाहिँ त्यो लागू भएको छैन। अहिले जस्तो सिमेन्ट फ्याक्ट्री कतिवटा चाहिँ बन्द भइसक्यो, तपाईँहरूलाई थाहा होला होइन?
हजुर, म त्यसमा जानै लागेको थिएँ। खास गरी चाहिँ अब तपाईँहरूको व्यवसाय त भनौँ न होइन, ठुला ठुला उद्योगहरूसँग र त्यो उद्योगबाट उत्पादित वस्तुहरूलाई नै ओसार पसार गर्नलाई यसको चाहिँ काम हुने हो नि त होइन।
हो,
त्यो भएको हुनाले अब सिमेन्ट उद्योगहरू भटाभट बन्द भइरहेका छन्, 5-7 5वटा कति त बन्दै भइसक्यो, अरू पनि बन्द हुने क्रममा छ भन्ने खालको चाहिँ अब आइरहेको छ होइन। अनि तीमाथि लामो समय क्रसर उद्योगलाई चाहिँ अब रोक लगाइयो होइन। अनि त्यो भइसकेपछि तपाईँहरूको त्यो रिलेटेड भएको हुनाले त्यसले पुगेको असरहरू के, त्यो कारणले पुगेको असरहरू कस्तो छ?
यस्तो पहिलो सुरुमा चाहिँ यो जुन मालवाहक सेक्टरले काम गर्ने भने ढुवानीको कामहरू हो होइन।
हजुर हजुर, ढुवानी हो,
ढुवानीको काम गर्नको लागि उद्योग सञ्चालन हुनुपर्छ पहिलो सुरुमा होइन। उद्योग सञ्चालन नभइसकिसकेपछि गाडी मात्रै होइरहेछ, उद्योग बन्द छ होइन।
अन्य उद्योगहरू पनि बन्द भइरहेछ।
कतिवटा उद्योग जस्तो सिमेन्ट फ्याक्ट्री मात्रै होइन, अन्य उद्योगहरू पनि बन्द छ होइन।
हजुर, अरू उद्योग पनि पुरा।
उद्योग नभइसकिसकेपछि अनि कसरी चाहिँ हाम्रो चाहिँ व्यवसाय चाहिँ जान्छ? अब यसलाई त तपाईँको जस्तो अघि मैले एउटा भारतीय गाडी भने, एउटा उद्योग पनि सञ्चालनमा चाहिँ आउनु पर्यो। प्रत्येक कतिवटा चाहिँ उद्योगहरू बन्द भइरहेछ, त्यसलाई फेरि पुनः चाहिँ नि उद्योग सञ्चालनमा ल्याउनु पर्यो होइन।
हजुर
अब यस्ता यस्ता चाहिँ नि काम भइदियो भने हाम्रा जुन यातायात व्यवसायीका अलिकति केही राहत हुन सम्भावना छ होइन।
हजुर।
नत्र यस्तै तरिकाले चाहिँ नि उद्योग पनि बन्द हुने, यो चाहिँ अब चाहिँ भारतीय गाडीले चाहिँ बोक्ने गर्ने भइसकिसकेपछि त यो व्यवसाय त हामीले यो त छोडिदिँदा यो छोड्नै पर्ने भइसकेको छ। यो हुँदैन। अब यो अहिले अब यही अनुसारबाट चाहिँ गरिरह्यो भने नेपाली व्यवसाय सबै अघि मैले भने नि भारततिर के अरे जस्तो चाहिँ विदेशतिर जाने हो, अनि त्यसपछिबाट त्यही भारतीय गाडीले ल्याएर चाहिँ काम गर्छ, अरू केही छैन अरू उपाय। यसलाई बेलैमा चाहिँ सञ्चालन गर्न सकिएन भने
अहिले यति हुँदाहुँदै पनि नयाँ गाडी किन्नेहरू हुनुहुन्छ?
धेरै कम छ अहिले। अहिले चाहिँ हाम्रो चाहिँ अब जस्तो मोटामोटी हामीले चाहिँ हेर्दाखेरि पहिलाको जस्तो विगतमा त विगतको भन्दा त अहिले केही बढेको होला। कस्तो कस्ता चाहिँ उ गरिरहेछ भने जस्तो कन्स्ट्रक्सन लाइनहरूमा होइन, त्यसपछि आफै आफ्नै चाहिँ फ्याक्ट्रीहरू भयो, उहाँहरूले चाहिँ नि आफ्नै चाहिँ सामान ओसार पसार गर्नको लागि चाहिँ तपाईँको केही मात्रामा चाहिँ अलिकति चाहिँ नि बढेको होला।
हजुर हजुर,
नत्र म एउटा गाडी लिएर म यही पेसा गर्छु, यही व्यवसायले म जान छोरछोरी पाल्छु, यही पेसाले चाहिँ नि म चाहिँ के गर्छु अथवा ब्याङ्क किस्ता बुझाउँछु भनेर चाहिँ भन्ने व्यवसाय यो सबै पलायन भइसक्यो।
भइसक्यो।
कुनै पनि चाहिँ यहाँ मैले चाहिँ नि मसँग चाहिँ यो यातायात मैले यति पैसा कमाएको छु यता गर्छु भन्ने मान्छे कोही पनि छैन। उहाँहरूले योभन्दा अगाडि जस्तो एउटा विदेशबाट चाहिँ नि जस्तो 2-4 लाख रुपियाँ पैसा लिएर आयो, लिएर आइसकेपछि ब्याङ्कलाई चाहिँ डिपोजिट गरिदियो, अनि श्रीमतीलाई ल्याप्चे लगाउन लायो ब्याङ्कलाई, त्यसपछि उस्तै पऱ्यो पनि सुन सुन लाखी के कानको बेचेर भए पनि ओहो यही गाडी चलाउँछु राखेर यही गाडी चलाउँछु र यसैले म चाहिँ कमाएर चाहिँ पाल्छु भनेर भन्ने झन्डै झन्डै तपाईँको चाहिँ नि स्वरोजगार व्यवसाय भन्छ त्यसलाई होइन।
हजुर, जायज यथा राखेर होइन। हजुर हजुर
त्यसको त्यो झन्डै चाहिँ तपाईँको 40% भन्दा बढी चाहिँ भइसकेको थियो। यसलाई चाहिँ अलिकति बढ्दै जान्छ भनेर भनेको थियो।
हजुर
30 चाहिँ स्वरोजगार व्यवसायहरू पनि धेरै मात्रामा चाहिँ नि यो पलायन भइसकेको छ, यो अवस्था छ।
हजुर हजुर। यो मुद्दाहरू जस्तै ब्याङ्कको ब्याजदर पनि एकपल्ट एकदमै आकाशिएको थियो होइन। त्यो सवालमा अब ब्याङ्कको ब्याजदर अथवा किस्ता तिर्न नसक्ने बिचमा अब कोभिडले लामो समय खाइदियो होइन। त्यो बेला त सारा संसारै ठप्प भएपछि त व्यवसायीहरूको पनि केही चल्ने कुरै भएको थिएन। त्यो बिचमा त्योभन्दा पछि पनि लामो समय ब्याङ्कको ब्याजदर र किस्ताको सवाललाई लिएर धेरै व्यवसायीहरू चाहिँ एक लेभलको डिप्रेसनमा जाने र कति त अब आत्महत्या पनि गरेको सम्म पनि घटनाहरू पायो। ट्याक्सी चलाउने मान्छेहरू यहीँ बागमतीमै होइन, मनोहरामै हाम फालेर मरेको केस पनि छ, यता मध्यतिर पनि होइन, मध्य क्षेत्रतिर पनि त्यस्तो घटनाहरू भए। यो विभिन्न क्षेत्रमा यो खालको चाहिँ एउटा टोटल समय नै एउटा डिप्रेसनमा गइरहेको स्थितिमा तपाईँहरूले महासङ्घको तर्फबाट, तपाईँहरूले समितिको तर्फबाट चाहिँ आफू र आफ्ना व्यवसायी र व्यवसायलाई जोगाउनको निम्ति जुन नीतिगत तहमा अघि भन्नुभयो यहाँले, त्यस्तो पहलहरू चाहिँ संस्थागत पहलहरू तपाईँहरूले कुन कुन मन्त्रीको कालमा कतिपल्ट गर्नुभयो होला, सम्झना छ?
जस्तो हाम्रो जुन कोभिडको होइन विभिन्न उसबाट चाहिँ नि जुन हाम्रो व्यवसायहरू यो मात्रै जस्तो हाम्रो यातायात सेक्टर मात्रै नभएर यो जो होलै व्यवसायहरू चौपट भयो होइन।
हजुर हजुर हजुर, संसारकै इकोनोमी नै अब अर्को गतिमा भयो।
त्यसमा चाहिँ नि हामीले भयो होइन।
हजुर
त्यसपछिबाट हामीले जस्तो मन्त्रालयदेखिबाट लिएर जस्तो के अरे ब्याङ्कमा सबै कुराहरूमा चाहिँ हामी यातायात व्यवसाय महासङ्घको एउटा टिमै गएर हाम्रो चाहिँ विभिन्न छलफल भएर एउटा ब्याङ्कले पनि एउटा कार्यविधि पनि सायद योभन्दा अगाडि तपाईँहरूलाई पनि थाहा होला, कार्यविधि बनाएर चाहिँ जस्तो केही पर्सेन्ट चाहिँ इन्ट्रेस्टहरू घटायो होइन।
हजुर हजुर हजुर, त्यही पहलहरूकै बिचमा अलिकति अहिले तल आएको।
केही पहल त्यही पहलको बिचमा केही चाहिँ गर्यो, तर त्यसले त्यो गरेर पनि व्यवसायलाई चाहिँ जुन अहिलेको स्थिति यो व्यापार बिजनेसको स्थिति जुन उकास लाग्नुपर्ने केही मात्रामा त अहिले चाहिँ केही हुँदै गएको छ जस्तो लाग्छ होइन।
हजुर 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 हजुर।
तर चाहिँ नि जस्तो चाहिँ नि जुन चाहिँ व्यवसायलाई चाहिँ गर्नुपर्ने चिजहरू अझै पूर्ण रूपले गरिएको छैन। र मैले तपाईँहरूको जुन अहिले यो ब्याङ्कको
खास गरी ट्रक ट्रिपरमाथि चाहिँ आम पब्लिकहरूको दृष्टिकोणबारे पनि अलिकति चर्चा गरौँ। जुन अस्वस्थ टाइपको प्रतिस्पर्धा होइन, त्यही गाडीहरू पनि भरिएका ट्रकहरू पनि कहिले पुरै कम्पिटिसनमा हिँडेका छन् होइन, खाली भएका छन् भने त झनै धेरै स्पिड र झनै धेरै ओभर कम्पिटिसनमा हिँड्ने, उनीहरू नै एकअर्कामा चाहिँ ओभरटेक गरिरहेको हुने होइन, अत्यन्तै अस्वस्थ देखिने, जसका कारणले बेला न बेला दुर्घटनाहरू बढ्ने र पछिल्लो समय त्यही कारणले अब डेमा कुदाउनको निम्ति, दिउँसो कुदाउनको निम्ति प्रतिबन्धित पनि भयो होइन, राति 8 बजेपछि मात्रै कुदाउन मिल्ने भन्ने पनि नियम छ क्यारे। यो खालको स्थितिलाई व्यवस्थापन गर्न तपाईँहरूले चाहिँ आफ्ना चालकहरूलाई होइन, समितिले सङ्घले होइन, चालकहरूलाई रोडको सडक अनुशासन पालन गर्ने कुरामा होइन, त्यस पछाडि अब सुरक्षाका कुराहरू पालन गर्ने कुरामा, यो कुराहरूमा उनीहरूलाई कतिको ट्रेन गर्नुहुन्छ, कतिको चाहिँ अनुशासित बनाउने कामहरू हुन्छ हुँदैन होइन, खास गरी किन यस्तो यमराज भनिनुपर्ने स्थितिमा किन छ यो व्यवसायका गाडीहरू?
पहिलो सुरुमा काठमाडौँ भ्यालीभित्र छिर्न पर्दा छिर्नको लागि छिरेर साइडमा एउटा रोक्न पर्यो भने रोक्ने साथ ट्राफिकले चाहिँ समातिहाल्छ।
हजुर हजुर
राज्यले अहिलेसम्म त्यो चाहिँ तपाईँको बस के अरे बसहरूलाई चाहिँ त्यो एउटा बालुजुमा चाहिँ दिएको छ।
हजुर,
ट्रकलाई अहिलेसम्म पार्किङ कहीँ पनि छुट्याएको अवस्था छैन, काठमाडौँमा छैन होइन।
काठमाडौँ उपत्यकामा।
पार्किङको व्यवस्था हामीले बारम्बार चाहिँ भनेको छ, एउटा कमसेकम ट्रकहरूको लागि पनि एउटा पार्किङको व्यवस्था गर्नु पऱ्यो भनेर हामीले चाहिँ ठाउँ ठाउँमा पनि चाहिँ यो ठाउँमा उचित हुन्छ भनेर हामीले 2-3 ठाउँमा पनि हामीले देखाइसकेको अवस्था छ, तर त्यो अवस्था छैन त्यो। र दुर्घटनाको कुरो चाहिँ कस्तो छ भने मलाई के लाग्छ भने दुई तिनवटा कुराहरू छ। हामीले त धेरै धेरै त सङ्घ संस्थाले हामीले चाहिँ नि चालकलाई चाहिँ नि के अरे जस्तो दुर्घटना न्यूनीकरणका कुराहरू होइन, त्यसपछि हामीले धेरै सन्देशमूलक कुराहरू ट्राफिकसहित राखेर हामीले धेरै गरिसकेको अवस्था छ र अझै अझै पनि हामीले गरिरहन्छौँ।
हजुर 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 हजुर
यस्तालाई चाहिँ यो दुर्घटना कम गर्नको लागि चाहिँ गरिरहेछौँ। तर त्यसमा विशेष गरेर चाहिँ मैले चाहिँ के देखिरहेको छु भने अहिले यो मोटरसाइकलको कारण, यो मोटरसाइकल चाहिँ तपाईँको के गरिदिन्छ भने यतापट्टिबाट पनि तपाईँको ओभरटेक गरिदिएको छ, यतापट्टि पनि ओभरटेक गरिदिएको छ होइन। त्यो जुन के अरे यो स्पिड गइरहेछ नि होइन, स्पिड गइरहेछ, गइरहेपछि त्यो गाडी, त्यो त ट्रकहरू त अलि हाइट हुन्छ नि, मोटरसाइकल त तल हुन्छ नि, त्यसलाई चाहिँ आफू चाहिँ सुरक्षित भएर मात्रै ओभरटेक गर्नुपर्छ नि, तर गर्दैन। जस्तो मैले अहिले भर्खरको 1-1.5 महिना अगाडिको मैले चाहिँ घटना भनौँ, यो जुन तपाईँको चाहिँ भक्तपुरको घटना ट्रकको होइन, अब त्यहाँ हामीले हेऱ्यौँ, त्यहाँ तपाईँको सिसी क्यामेराबाट पनि हामीले चाहिँ त्यो चाहिँ हेऱ्यौँ, सबै कुराहरू हेऱ्यौँ होइन।
हजुर गट्ठाघरको
त्यहाँ के गरिदिएको छ भने त्यो तपाईँको चाहिँ नि त्यो ठाउँमा त्यो चेकिङ बस्दिरहेछ। सायद उहाँहरूले जुन जस्तो चेकिङ गर्नुभयो गर्नु भएन त्यो थाहा भएन त्यो होइन। मलाई जहाँसम्म त ट्राफिक 2-3 ट्राफिक बसेको थिएन भन्ने छ।
ट्राफिकले रिपोर्टमा चाहिँ बसेको थिएन भनेको छ होइन।
त्यो हामीले हाम्रै महासङ्घ हाम्रो चाहिँ वर्गीय संयोजकज्यू पनि जानुभएको छ त्यसको विषयमा, त्यसको के रिपोर्ट आयो। जस्तो के हुन्छ, के हुनु पऱ्यो भने चेकिङ गर्दाखेरि पनि ट्राफिकहरूले कमसेकम लाइट दिएर कहाँ कुन ठाउँमा कति मिटरमा चाहिँ बसेर चाहिँ चेकिङ गर्ने हो होइन।
अब त्यसलाई चाहिँ मोटरसाइकल आउँछ, ट्रक आउँछ, टिप्पर कुन जुन जुन आउँछ नि, यो उसमा चाहिँ हाम्रो चेकिङ हुँदैछ भन्ने हिसाबले चाहिँ आउनु पऱ्यो नि।
हजुर
तपाईँको त्यस्तो चाहिँ तपाईँको गाडी ओहोरदोहर गरिरहने ठाउँमा तपाईँको चेकिङ बसेर के गर्ने होइन? चेकिङ नगर्नुहोस् भन्न खोजिया होइन, चेकिङ गर्नुपर्छ।
हजुर
किन भन्दा कति लापरवाही चाहिँ नि भएर चाहिँ चलाउला, कति चाहिँ कागजपत्र नहोला, के चेकिङ गर्नुपर्छ। तर चेकिङ गर्ने भनेको त कहाँ हो त? तपाईँको त्यहाँ चेकिङ गर्छ, त्योभन्दा अलिकति वर आएपछि फेरि चेकिङ गर्छ, आवश्यक छ त्यो। तपाईँको भक्तपुरबाट कोटेश्वरसम्म आउँदाखेरि तपाईँको बिहान बेलुका तपाईँहरूले त्यहाँ हेर्नु गर्नु 5 ठाउँमा चेकिङ भइरहन्छ। 5 ठाउँमा के लिएर आउँछ? आवश्यक छ त्यहाँ?
बिचमा जहाँ काहीँ गाडी रोकिएकै छैन।
सुईका सुई आइरहेछ, 5 ठाउँमा 6 ठाउँमा चेकिङ छ होइन। यसले गर्दा चाहिँ यो विषयमा पनि अलिकति चाहिँ नि होइन सम्बन्धित निकायले चाहिँ ध्यान दिएन भने दुर्घटनालाई अलिकति न्यूनीकरण गर्न अलिक गाह्रो हुन्छ। र यो हामीले जस्तो टिप्परको विषयका चाहिँ तपाईँले कुरा गर्नुभयो यमराज होइन। अब यो चाहिँ टिप्परको विषयमा चाहिँ कस्तो थियो भने अब अहिले धेरै दुर्घटना बढ्यो भनेर दिउँसो सञ्चालनमै अहिले रोक लागेको छ होइन, बेलुका मात्रै सञ्चालन गर्ने भनेर भनिएको छ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ नि हामीले धेरैचोटि धेरै पटक हामीले चाहिँ नि अनुसन्धान नै गऱ्यौँ।
हजुर
हामी यातायात महासङ्घ, हाम्रा सङ्घ संस्था, त्यसपछिबाट चाहिँ ट्राफिक बसेर हामीले चाहिँ अनुसन्धान गऱ्यौँ। त्यसको चाहिँ अलिकति अघि पनि मैले भने अलिकति हाइट छ, हाइट भइसकिसकेपछि त्यसको चाहिँ नि त्यो जुन तलको खुल्ला छ क्या, त्यो फेरि फलामै फलामले त्यो जुन टिप्पर भनेको त अब त्यो त तपाईँको चाहिँ नि उसमा कच्ची बाटोमा चाहिँ जाने ऊ भयो होइन, फलामबाट मात्रै बढी छ होइन।
हजुर। टोटल हेभी फलाम बढी छ।
त्यसले गर्दा चाहिँ त्यो चाहिँ छ्वास छुनी साथ अब अरू अन्य गाडीहरू त छ्वास छोयो नि पल्ट्यो अथवा के भयो भने त्यति ऊ नहोला, त्यो चाहिँ फलाम भएको कारणबाट पनि त्यहाँदेखि तपाईँको छ्वास के तपाईँको चाहिँ नि मान्छे डेटै भइहाल्न सक्छ कि भने केही केही अपाङ्ग हुन्छ, त्यो फलाम भयो क्या, त्यो फलामै फलाम। त्यसले गर्दा त्यस्ता चिजहरू त्यस्तोलाई पनि हामीले चाहिँ नि धेरै जस्तो दुर्घटना कम गर्नको लागि जस्तो हामीले त्यसलाई लुकिङ ग्लास अनि पछाडिको बार होइन, यीहरू चाहिँ सबै अहिले हालेर चाहिँ हामीले चाहिँ नि अहिले टिप्परहरू पनि तपाईँको चाहिँ सञ्चालनमा आएको छ र धेरै अहिले चाहिँ कम छ त्यस्तो दुर्घटना। अहिले मैले दुर्घटनै नभएको त होइन, धेरै न्यून छ अहिले।
हजुर। भनेको नयाँ सुरक्षा विधिहरू अपनाउन थालिएको छ।
एउटा त्यो पनि भयो। एउटा चाहिँ अब तपाईँको चाहिँ नि अब अफिस टाइममा चाहिँ त्यो गाडी चाहिँ टिप्पर हिँड्दैन।
हजुर
अब अफिस टाइममा त बढी गाडी ओहोरदोहर भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति तपाईँको दुर्घटना पनि
हजुर। तपाईँहरूको माग चाहिँ के अरे अब दिउँसो पनि, किनभने अब यसै पनि एकदम रिसेसन छ होइन, अनि यस्तो बेलामा हामीले चाहिँ दिउँसो पनि चलाउन पाए हुन्थ्यो, नत्र हाम्रो व्यवसाय नटिक्ने भयो भन्ने गुनासाहरू पनि सुने जस्तो लाग्छ मलाई। त्यस्तो हो? दिउँसो चलाउने माग छ तपाईँहरूको?
होइन। हाम्रो माग भन्नुभन्दा पनि नेपालमा भित्राइसकिसकेपछि होइन, टिप्पर व्यवसायहरू गर भनेर दिइसकेपछि होइन, अनि राति मात्रै चलाउनु पाउने, यति घन्टा मात्रै चलाउनु पाउने, यति मिनट मात्रै चलाउनु पाउने भन्ने हुँदैन त्यो होइन।
हजुर हजुर
त्यसलाई जस्तो अफिसियली टाइम चाहिँ त्यसलाई हामीले किन भन्दा बिजी रोड हुन्छ नि, त्यसले गर्दा त्यसलाई रोक्ने र अफिस टाइम बाहेक होइन त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने माग हो हाम्रो होइन। त्यो भइदियो भने कमसेकम जस्तो हामीले धादिङबाट काठमाडौँ गरौँ, यता काभ्रेपट्टिबाट काठमाडौँ, जुनसुकै ठाउँबाट पनि काठमाडौँ चाहिँ ल्याउँदाखेरि कमसेकम 2 ट्रिप ल्याउन सकियो भने त्यसले ब्याङ्कलाई तिर्न पुग्ने हुन्छ होइन।
हजुर
नत्र अहिले यतो जुन एक्टिभ आइरहेछ त्यो एक्टिभ आइरहेर तपाईँको चाहिँ नि कुनैले पनि न चाहिँ तपाईँको चाहिँ नि किस्ता बुझाउन सकेको छ न के छ। अघि मैले तपाईँहरूलाई भनिसकेँ 16-17 मोडलको गाडी कबाडीमा काटिसक्यो, ब्याङ्कले नै पैसा उठाउन सकिरहेको छैन। तपाईँहरूले नभए ब्याङ्कसँग पनि बुझ्दा हुन्छ। ल कतिपय ब्याङ्कहरूले तपाईँको पैसा उठाउन सकिएको अवस्था छैन, त्यस्तो अवस्था छ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ नि यो हामीले चाहिँ अहिले तत्कालीन 2 ट्रिप गर्न सक्ने वातावरण बनाउन सकियो भने चाहिँ यो पेसा यो व्यवसाय पनि केही हुन्छ र दुर्घटनालाई हामीले कसरी कुन प्रावधानबाट हो न्यूनीकरण गर्नको लागि त्यो हामी व्यवसाय पनि लाग्नुपर्छ, राज्य लाग्नुपर्छ, ट्राफिक सबै लाग्नुपर्छ। हामी त लागि नै रहेछौँ होइन। कुनै पनि अहिले चाहिँ तपाईँको चाहिँ जिरोमा ल्याउनुपर्छ, हामी दुर्घटना त जिरो ल्याउनुपर्छ। तर दुर्घटना गर्छ यो गाडी चाहिँ चल्नै दिनुहुन्न भन्नुहुन्न क्या। दुर्घटना गर्छ भनेर भन्ने हो भने त इन्डियाबाटै ल्याउनु भएन अथवा विदेशबाटै ल्याउनु भएन त, यो गाडी दुर्घटना गर्ने गाडी हो भने त होइन, चलाउनै दिनु भएन नि।
चलाउनै दिनु भएन भन्ने कुरा होइन।
अनि गाडी चाहिँ ल्याउने अनि त्यसपछिबाट दुर्घटना गर्नुपर्छ त 1 घन्टा मात्रै चल भनेर हुन्छ। यसलाई चाहिँ के हुनु पर्यो भने दुर्घटना न्यूनीकरण गर्ने प्रावधान सब अपनाउनु पर्यो, यसलाई दुर्घटना जिरोमा ल्याउनु पर्यो होइन। तर दिउँसो पनि अफिस टाइम बाहेक सञ्चालनमा ल्याउनु पर्यो र राति तपाईँको चाहिँ सञ्चालन राति त यसै आउन दिइरहेकै छ। तपाईँको अर्को कुरो म तपाईँहरूलाई भन्छु, तपाईँको राति जुन जस्तो तपाईँ कतै चाहिँ अब भनौँ न सँगै त्यहाँ एउटा घर बनाइरहेको छ, तपाईँ हामी बसेको ठाउँमा तपाईँको उसमा त्यहाँ के अरे बालुवा अथवा रोड त्यसले त निर्माण सामग्री बोक्ने हो होइन, त्यहाँ झार्दाखेरि एकदम डिस्टर्ब हुन्छ। सुन्नुहोस् है, राति झार्दाखेरि त्यो टिप्परले एकदम डिस्टर्ब गर्छ,
हो, एकदम एकदम। त्यो त मेरै छेउमा बसेको छेउमा नि त्यो समस्या भइरहेछ।
अब समस्या छ होइन। अब भनेपछि त्यसले राति त्यहाँ डिस्टर्ब हुन्छ स्थानीयलाई होइन। अब दिउँसो सञ्चालन ल्याउनु दिन त्यो गाडीले चाहिँ कसरी चाहिँ ट्रिप गर्छ, कसरी चाहिँ काम गर्न सक्छ होइन।
दिउँसो चलाउन पाउने विषयमा तपाईँहरूले कुरा राख्नु भएको छ माथि मन्त्रालय अथवा विभागतिर,
होइन, हामीले राखेका पनि छौँ। हामीले अस्ति मात्रै पनि गृहमन्त्रीज्यूलाई चाहिँ भेटेर हामीले चाहिँ कुरा राखेका छौँ होइन।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले चाहिँ हामीले पत्र दिएका छौँ। अब केही दिनमा हामी चाहिँ यहाँ छलफल गरेर त्यसपछिबाट टुङ्ग्याउला भन्नुभएको छ। अझै पनि हामीले त अझै पनि त्यो के भनिरहेको छौँ भने दिउँसो त चाहिँ भएन भने जुन बेलुका जस्तो अहिले के गरेछ 8 बजे तपाईँको चाहिँ नि सुरु हुन्छ, गृह मन्त्रालयबाट 8 बजे चाहिँ नि भनेको छ।
सुरु हुन्छ?
तर चाहिँ नि त्यो ट्राफिकहरूले 9 बजे मात्रै छिर्नु दिन्छ उहाँ चाहिँ तपाईँको उसमा के अरे खानी खोलाबाट होइन धादिङ, अनि 4 बजेपछि हिँडिसक्नु पर्यो।
धादिङ। हजुर।
भनिसकेपछि त त्यो तपाईँको जाम पऱ्यो भने त त्यो सरासर आएर त्यो अब त्यो नागढुङ्गाको जाम अहिले पनि तपाईँहरूको अहिले त्यो बर्खाको कारणबाट होला, आज त कहाँ पुगिसकेको छ जाम भनेको छ होइन। तपाईँको जाम पऱ्यो भने त एक ट्रिप नै धौधौ हुन्छ व्यवसायलाई होइन। यसलाई चाहिँ यसले गर्दा चाहिँ यो कमसेकम टाइम चाहिँ बरु अब अहिले दिउँसो सञ्चालन गर्न सकिएन भने कमसेकम टाइम चाहिँ तपाईँको 6 बजे अनि 6 बजेपछि चाहिँ 6 बजेबाट बेलुका के अरे बिहान 6 बजे भयो भने त कमसेकम चाहिँ दुई ट्रिपलाई चाहिँ नि अप एन्ड डाउन गर्नलाई चाहिँ अलिकति सहजीकरण हुन्छ कि भन्ने कुराहरू त्यो विषयमा हामीले चाहिँ अहिले छलफल गरेर पहल गरिरहेछौँ हामीले।
हुन्छ भन्ने तपाईँहरूले पहल गरिरहनु भएको छ। एउटा कल्पना चाहिँ गर्न सकिएला, त्यो कार्यान्वयन हुने सम्भावना त अब कुन समयमा कुन जुगमा हुन्छ थाहा छैन, किनभने द्रुत मार्ग भनेर जसको नाम दिन्छ त्यही द्रुत मार्ग बनाउन चाहिँ होइन वर्षौँ लाग्ने देशमा हामी कल्पना चाहिँ के गर्न सक्छौँ होला भने अन्य देशमा विकसित मुलुकहरूमा चाहिँ अब पब्लिक होइन सवारी हिँड्ने लेन छुट्टै होइन, स्पिड लेन छुट्टै, स्लो लेन छुट्टै होइन, त्यस पछाडि चाहिँ अनि हेभी इक्विपमेन्टहरू अथवा यस्ता चाहिँ मालवाहक हिँड्ने चाहिँ लेन छुट्टै हो। नेपालमा पनि त्यस्तो यदि भइदियो भने कुनै समय कल्पना गरौँ न होइन, हामी कमसेकम त्यो भए त आनन्द हुन्थ्यो होला तपाईँहरूलाई।
होइन, यस्तो हो तपाईँले होइन, तपाईँले एकदम अहिले बाहिर बाहिर सबै त्यही प्रायः त्यही नै छ होइन।
व्यवसाय त गर्नु। हजुर
जस्तो के चाहिँ हुनुपर्छ भने यो जब जुन महानगरपालिकाभित्र अथवा भक्तपुर यतातिर यो उसमा चाहिँ सम्भावना पनि देख्छु म, मोटरसाइकल वे छुट्टै हुनुपर्छ।
हजुर,
मोटरसाइकल वे जस्तो हेभी इक्विपमेन्ट भनेर के अरे हेभी गाडी भनेर हामीले ट्रक मात्रै भन्न खोजे चाहिँ त्यो सम्भावना छैन हाम्रो देशमा यो होइन, त्यो बेस्ट हो जस्तो छ त बाहिर त तपाईँ ट्रक मात्रै लेन हुन्छ नि त्यो।
भए त त्यो बेस्ट हुन्थ्यो होइन, मालवाहक मात्रै चल्ने लेन हुँदो रहेछ नि त बाहिर।
तर त नि यो हामीले चाहिँ किन भन्दा हामी यही उसमा छौँ होइन, यसैको चाहिँ परिवेशमा हुर्किरहेछौँ हामीले होइन। यो सम्भावना चाहिँ नि यो हामीले कल्पना गर्नु त राम्रो हो, तर चाहिँ यो अहिले तत्कालीन सम्भावना चाहिँ नि छैन।
हजुर,
तर सम्भावना चाहिँ मैले के देख्छु भने यो जुन दुई पाङ्ग्रे सवारी साधनहरूलाई तपाईँको एकतर्फी एउटा बाटो बनाएर चाहिँ हामीले चाहिँ नि दिन सक्यो भने झन्डै झन्डै तपाईँको 95% तपाईँको चाहिँ दुर्घटना कम हुन्छ। यो चाहिँ एकदम यो सम्भावना पनि केही मात्रामा अब अहिले रिङ रोड बनिरहेछ नि होइन। यो रिङ रोडमा पनि तपाईँको चाहिँ नि जस्तो चाहिँ नि यो मोटरसाइकल वे भनेर बनाइदिए हुन्थ्यो नि, एक लेन के फरक पर्थ्यो र, हुन्थ्यो नि।
एक लेन चाहिँ कमसेकम।
तर त्यहाँ छैन, त्यहाँ तपाईँको त्यत्रो चाहिँ हेभी गाडीहरू चाहिँ हिँडिरहेछ, बिचमा मोटरसाइकल हिँडिरहेछ होइन, त्यसको स्पिड पनि मिल्दैन होइन।
हजुर,
त्यसले गर्दा चाहिँ नि यस्ता चिजहरूलाई चाहिँ तपाईँको साइडमा होइन, साइडमा एउटा वे चाहिँ मोटरसाइकलको वे बनाइदियो भने चाहिँ त्यो एकदम सुरक्षित, एकदम सुरक्षित हुन्छ।
सुरक्षाका दृष्टिकोणले यो जुन अघि मैले स्पिडको कुरा गरेको थिएँ नि होइन, स्पिड अनि चाहिँ ओभरटेक गर्ने एक यसो हेर्दाखेरि चाहिँ एकदम अनहेल्दी टाइपको चाहिँ जुन कम्पिटिसनले कुदाइरहेको हुन्छ, त्यो भनेको चाहिँ एक ट्रिप पनि भ्याउन नसक्ने जुन स्थिति छ, जति घन्टा छुट्याइदिएको छ तपाईँहरूलाई, त्यो कारणले हो ड्राइभरहरूले चालकहरूले त्यसरी कुदाउनु भएको?
होइन होइन, यो तपाईँको जस्तो पहिलाको चाहिँ तपाईँहरूले चाहिँ जुन अहिले जुन कुरा गर्दै हुनुहुन्छ होइन, अहिले चाहिँ तपाईँको त्यस्तो स्पिड एउटा स्पिड लिमिटै छ। यतापट्टि पनि तपाईँको जस्तो चाहिँ नि स्पिड लिमिट गराइसकेको छ यो हाम्रो के अरे बनेपा साइडतिर होइन, यतापट्टि पनि सबै चाहिँ ऊ भइसकेको छ होइन।
त्यो त छ। सिसिटिभीहरू त अब ठाउँ ठाउँ रोड सिसिटिभी त राखेको छ। हजुर,
यतापट्टि पनि तपाईँको स्पिड धेरै चाहिँ तपाईँको चाहिँ कम गरेर चाहिँ चालकहरूलाई थाहा भइसक्यो अब चाहिँ यो चाहिँ स्पिड त्यसले गर्दा चाहिँ अहिलेको स्थितिमा स्पिड चाहिँ बढी मैले देखेको छैन होइन।
समाइहाल्छ भनेर। हजुर
अब त्यसमा चाहिँ नि ठाउँ ठाउँमा अहिले त चेकिङको पनि छ, ठाउँ ठाउँमा स्पिड चाहिँ नि कम गर्नु भनेर चाहिँ तपाईँको चाहिँ नि यो ऊ पनि राखिदिइरहेको छ होइन।
हजुर, राखेको छ। हजुर
त्यसले गर्दा अहिले चाहिँ स्पिडको कारणबाट छैन अहिले होइन।
हजुर,
र धेरै दुर्घटना पनि धेरै कम, अघि पनि मैले भने तपाईँहरूलाई धेरै तुलनात्मक अलिक कम छ।
तुलनात्मक त पहिलेभन्दा अलिक कम।
अब यसलाई हामीले अझै पनि मैले चाहिँ तपाईँहरूसँग मैले के भन्छु भने म यो नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिको संस्थापक अध्यक्ष हो होइन।
हजुर,
यो चाहिँ तपाईँको चाहिँ नि हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि धेरै हामीले चाहिँ नि ऊ तालिमहरू धेरै चाहिँ ट्राफिकसँग राखेर होइन, ट्राफिक नियमहरू होइन, यो मापसे खान हुँदैन। अनि यो अलि अर्को यो के अरे यो के भन्छ अर्को, अहिले त मापसेभन्दा अर्को के भन्छ गाँजा हो, त्यस्तो नि आएछ होइन।
मापसेभन्दा अलि अर्को होइन, गाँजा साजा हाने के भन्ने नि आएको छ नि त पछिल्लो समय।
त्यो विषयमा होइन, त्यो विषयमा चाहिँ नि हामीले चाहिँ नि धेरै उ गरिरहेछ होइन, धेरै अहिलेको चाहिँ कम लापसे लागु पदार्थ लापसे।
अह लापसे रे होइन, लागु पदार्थ मापसे लागु पदार्थ। हजुर हजुर, हामी अलि लास्टतिर छौँ। अलिकति ट्राफिकसँगको समन्वय अथवा ट्राफिकहरूले गर्ने व्यवहार अथवा ट्राफिकहरूसँगको तपाईँहरूको सम्बन्धको बारेमा थोरै चर्चा गरौँ अनि अन्ततिर जान्छौँ।
अब यो जस्तो हाम्रो विशेष गरेर यो हाम्रो टिप्पर व्यवसाय भयो अथवा हाम्रो मालवाहक सेक्टरको चाहिँ तपाईँको ट्रकहरू भयो अथवा यात्रुवाहकै भनौँ होइन, मैले तपाईँलाई अघि पनि भने लङ रुटमा चल्ने गाडीलाई कति किलोमिटरमा चेकिङ गर्ने हो त
हजुर हजुर,
होइन, कति किलोमिटरमा त आधी आधी किलोमिटरमा चेकिङ छ, त्यो आवश्यक हो कि होइन त त्यो चेकिङ होइन। तब त्यो हामी बेल्खुबाट हामी काठमाडौँ आउँदाखेरि हाम्रो टिप्परहरूको बेल्खुबाट काठमाडौँ आउँदाखेरि तपाईँको चाहिँ 7 ठाउँमा चेकिङ हुन्छ,
भनेको ट्राफिक रुल जुन लागू गर्ने अथवा चेकिङ गर्ने एउटा वैज्ञानिक प्रणाली भएन।
तपाईँको दिनदिनै हो। अब टिप्पर आउने बेला भयो भनेपछि त्यसपछिबाट चाहिँ तपाईँको चाहिँ त्यहाँबाट अब 8 बजे 9 बजीबाट आउने हो नि, त्यहाँ 7-8 ठाउँमा चाहिँ तपाईँको पुरै चेकिङ। यति चाहिँ त्यो टिप्पर भन्ने साथ त अघि तपाईँले यमराज भने जस्तो छ कि ट्राफिकहरूलाई पनि यो यमराज होइन कि अब के भन्ने, अब यो चेकिङ गरेपछि अब चाहिँ अब पैसा आउँछ भनेर हो कि होइन, पैसा आउँछ होइन।
त्यही त, के हो त्यो तपाईँहरूले भोगेको त्यो कुराहरू के छ?
भोगेकै कुरोमा तपाईँहरूलाई मैले जस्तो चाहिँ नि योभन्दा अगाडि पनि मैले भनिरहेको थिएँ होइन, बेलुकीबाट काठमाडौँ आउँदाखेरि 5 ठाउँमा चाहिँ तपाईँको पैसा बुझाउँदै आउनुपर्छ। यो व्यवसायको मर्का हो, यो चाहिँ यो मजदुरहरूको मर्का हो, तपाईँहरू त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। महिनावारी बुझाउनु पर्ने स्थिति भनेपछि त्यो राम्रो हो, यो होइन नि, यो होइन, यस्तो यस्तो
त्यसको कुनै बिल आउने होइन, के होइन, राजस्वमा नजाने खालको पैसा
होइन भने नजानी खाले पैसाहरू पनि यहाँ चाहिँ यहाँ के अरे लिइरहेछ होइन।
ड्युटीमा भएको ट्राफिकले
अब ड्युटीमा भएका ट्राफीहरूले जस्तो मेरो भनाइ के हो भने जस्तो गलत छ भने कारवाही गर्नु पर्यो,
हो, पैसा लिएर त्यो छोड्नु भएन।
पैसा लिएर त हुँदैन नि त, गलत छ कारवाही हुनु पर्यो, कागजपत्र छैन कागजपत्र ल्याउनु पर्यो होइन। अनि पैसाले चाहिँ कागजपत्र आउने आउने त्यो हो, त्यो होइन नि त्यो होइन।
घुस भएपछि हुने, नभए नहुने भन्ने
यसले गर्दा यस्ता प्रविधिक भयो भने गलत हो, यसलाई चाहिँ रोक्नुपर्छ
यस्तो कुराहरू तपाईँहरूले ट्राफिकको जुन सिनियरहरू हुनुहुन्छ नि, नियामक तहमा हुनुभएको, उहाँहरूसँग कुरा पुर्याउनु भएको छैन यो लेभलको चाहिँ शास्ति हामीले भोगिरहेछौँ भनेर?
होइन। यो अब यो हिसाब यो उसमा चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ हामीले भनेको पनि छौँ।
कतिपय ठाउँमा कारवाही पनि गरिरहनु भएको होला होइन, उहाँहरूले सच्याउँदै पनि होला होइन।
तर तपाईँहरूले बोध गर्ने गरी चाहिँ भएको छैन है,
तर हामीलाई चाहिँ अब चाहिँ यो ओहो यो चाहिँ भयो है, अब चाहिँ बल्ल चाहिँ हामी चाहिँ ट्राफिकले चाहिँ जुन चेकिङ गरेको सही चेकिङ मात्रै भएको छ है भन्ने हिसाबमा हामी चाहिँ छैनौँ अहिलेसम्म पाइएको छैन।
आजसम्म नि पुगेको छैन।
अहिले यो चाहिँ आवश्यक छ। यो
तपाईँ चाहिँ अब नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिको चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यति बेला समितिको साधारण सभाको मुखमा तयारीमा छ भन्ने मलाई जानकारी थियो। यसपालिको तपाईँहरूको मुख्य मुद्दा के हुन्छ? यो संस्था, यो व्यवसायलाई फेरि टिकाइराख्न, यसले चाहिँ नेपालको अर्थतन्त्रलाई चाहिँ फेरि भोलि पनि टेवा दिइराख्नको निम्ति तपाईँले गर्ने, तपाईँको संस्थाले गर्ने पहल के हुन्छ?
विशेष गरेर चाहिँ नि अहिले अघि भनेको मुद्दा नै विशेष व्यवसायले आउने त्यही हो।
हजुर हजुर।
जस्तो चाहिँ धेरै कबाडीमा चाहिँ नि बेच्न परिसकेको अवस्था छ, दिउँसो सञ्चालनमा चाहिँ नि गर्न पाएको छैन होइन।
हजुर हजुर
यो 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 यही विषयका चाहिँ चिजलाई हामी गहन तरिकाले छलफल गरेर सम्बन्धित ठाउँमा हामी पुर्याउने पहल गर्छौँ हामी।
हजुर हजुर। लामो छलफल पनि भयो। अब यस्तो यो मुद्दाहरूमाथि निरन्तर बहस जरुरी छ। यहाँहरूसँग हामीले कुरा गऱ्यौँ, सम्बन्धित निकायहरूसँग पनि कुरा गर्न जरुरी छ। हामी त्यहाँसम्म पनि पुग्ने नै छौँ चाँडै नै। नेपालको अर्थतन्त्रलाई टेवा दिने यी सम्पूर्ण व्यवसायहरू, खास गरी तपाईँहरूको मालवाहक सुरक्षित होस् भन्ने हामी चाहन्छौँ र सडक सुरक्षित होस्, होइन, व्यवसाय पनि सुरक्षित होस्, सडक पनि सुरक्षित होस् र अर्थतन्त्र पनि जोगियोस् भन्ने हामी चाहन्छौँ। यो बहसको श्रृङ्खलामा फेरि पनि यहाँलाई हामीले जोड्नेछौँ। आज यहाँसम्म आएर हामीलाई चाहिँ आफ्नो मतहरू राखिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्छु म।
हस्, तपाईँहरूलाई पनि जस्तो हाम्रा व्यवसायका कुराहरू भन्ने र तपाईँहरूले जुन जुन मिडियामा चाहिँ व्यवसायहरूको र सम्बन्धित ठाउँमा पुर्याउने जुन यो मौका तपाईँहरूले दिनुभयो, यसलाई यो यातायात टिभी सिंह टिमलाई धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
हजुर,
र यो हाम्रो विशेष गरेर जस्तो यातायात सेक्टरै भएको कारणबाट होइन, जुन अहिले नै भनौँ न अब जस्तो यातायात सेक्टर भनेको त नयाँ नै हो, अब दुई चार उसमा होला होइन, यसको मिडियाको हिसाबले यसलाई एकदम राम्रो तरिकाको चाहिँ नि होस्, राम्रो उत्तरोत्तर प्रगति भनौँ न होस् भनेर धन्यवाद।
मिडियाको हिसाबले। हजुर हजुर हजुर,
हस्।
Thank you so much. दर्शकवृन्द, हामी यो श्रृङ्खलामा निरन्तर तपाईँहरूसँग जोडिने नै छौँ। हाम्रा विभिन्न सोसियल प्लेटफर्महरू yatayat-tv.com online, YouTube, Instagram, TikTok लगायत सबैमा यहाँहरूले हामीलाई भेट्न सक्नुहुनेछ। निरन्तर जोडिन्छौँ, फेरि अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद।